यसले पनि रिसाउँछ यार। ठुलो बच्चा ठुलो ठुलो सानो पोटलको त मिठो हुँदो रहेछ माथि। कहाँ गएछ बुढी? ए कुखुरा पो रहेछ, म त घर भनेको माथि। बुढी कहाँ खोज्छु? ए बुढी ढोका ढोका ए खोलेकै पो रहेछ माथि।
होइन, आज त झन् देउसे पो धोकेर आएको छ कुकुरको मुत।
आज त मेरो खा तेरो खास यहाँ बराबरले त घरैबाट निकालिदिन्छ, उनीहरूले थाहा पाउँछ। खाएर तेरो बाको खाएको छैन मैले, आफ्नै खाएको छु नि।
जहिले सुकै मेरो बाउलाई नछो है तिमीले धेरै।
तेरो घरमा चाहिँ के अधिकार छ यहाँ बस्ने? दाइजोको नाममा एउटा सेल्टेको थाल ल्याइसेस् भनेर देखाए, नत्र मसँग बढी नभए के नभए।
होइन, तिमीलाई के हो क्या यस्तो रक्सी खाएको छ आएको छ, घर परिवार पनि अलिक ख्याल गर्ने गर। जहिलेसुकै मेरो बाबुआमालाई किन छुन्छौ तिमी?
अब छोरीले बाल खाने भइसकेको छ, तैँले आफ्नो बाटो गर, मैले आफ्नो बाटो हाल्छु। के बिरान्छ र गरिन्छ आफ्नो बाटो गरेर।
यस्ता जडियासँग बिहा गर्नुभन्दा त बरु कन्दा नै बसेको भए बेस हुने रहेछ। यस्ता जडियालाई कस्ता बाबुआमाले जन्म दिएका होलान्।
त्यही मलाई जन्म लिएर चाहिँ तैँले बिहा गर्न पाइस् मसित।
छि छि छि।
जाँदा त्यहाँ भित्र खाटमुनि एक बोतल छ, लिएर थप्दै यहाँ राखिदिन्छ।
छैन रक्सी सक्सी फाल्दिएँ मैले, खान पर्दैन दिनदिनै रक्सी, हवस् दिनदिनै रक्सी।
ए तेरिका, घर आउने गतिले नभए पनि कहाँबाट हुन्छ? छोरो डाँका का मोरो गदा।
के आफ्नो छोरा नै मोर भन्छौ? हो नजन्माएको भए हुन्थ्यो नि।
ए केटा सुन त, जा त्यो साउ पाण्डेकोबाट दुई बोतल रक्सी लिएर आ त जा।
हजुर एक्जाम आएको मैले पढ्नु पर्दैन र बा।
पढ्नु पर्दैन, कस्तो गदाएर छ भनेको मान्दै मान्दैन। बोतल कहाँ गएछ? ल ए यहाँ लिएर आइए, यहाँ दुई बोतल नापेर भरेर लिएर आइए।
जान्दैन म जान्न, पढ्नुपर्छ।
ए
यो पाण्डे साहुको भट्टी पसलमा पनि उधारो खाएर हैरान पारे। खै अब उधारो चाहिँ अब कारोबार गर्न छोड्न पर्ने हो। हेर त यो बाँकी कारोबार, बाँकी लेख्दा लेख्दा चाहिँ यो कापी नै भरिएछ। ओहो,
पाण्डे साहु खै दुई बोतल रक्सी हालौँ त,
पैसा ल्याएछ होला नि?
खातामा लेख्ने अरे।
त्यसलाई छैन रोजी।
होइन हाँसो गरेको, पहिलाको बाँकी पैसा नि बाले पठाइदिएछन्, बरु छिटो हालौँ त।
ए पुरानो पैसा पनि पठाइदिन्छन् बाले। त्यसो बस न त, म ल्याइदिन्छु नि। हेर केटा, भएको यति हो। अब चाहिँ घरिघरि चाहिँ माग्न नआइस्। बाँकी दिन्न भनेको थिएँ, तैँले बाले पैसा पठाइदिएछस् भनेर पो मैले यहाँ रौसी हालिदिएँ। हेर अब चाहिँ घरिघरि माग्न नआइस्। यहाँ बाँकीको कारोबार मैले बन्द गरिसकेको छु। हेर यहाँ बाँकी लाँदा लाँदा यहाँ खाता पाता जम्मै भरियो, जम्मै हे बाँकी लाने अनि अर्धा गर्दै गर्दा गर्दै गर्दा गर्दै ल ले पैसा ले अब यहाँ
बाले पैसा दिएछन् त पनि पुऱ्याउँछ, फेरि पनि भरियो होला बा।
भरियो भरियो, ल पैसा ले। कहाँ गयो यो? उधारो दिन्न भन्दा भन्दा पनि ठगे चोरा सन्तानहरू। दुई बोतल रौसी बाँकी लैहाल्यो नि यहाँ। अर्काले भन्दा पैसा तिर्छ क्या?
दाइ किन बाटो छेकेर बस्नुभएको र?
ओहो, साथी नपाएको बेला ठ्याक्कै आइस। ल बस
दाइ मलाई अहिले अलि हतार छ, बाटो छोडिदिनुहोस् न, म जान्छु।
बस, त्यसै कहाँ जान पाउँछस्, एक सरको तानेर जालस्।
मैले कहिले तानेको पनि छैन, तान्दिनँ पनि। बाटो छोड्नुहोस् दाइ, म जान्छु।
तँलाई अलिकति पनि आफ्नो ज्यानको माया छैन?
त्यही ज्यानको माया भएर त तान्दिनँ भनेको नि।
चिनेकै त छस् नि, मुखियाको कान्छो छोरो, बढी बोल्छस्, ला तान एक सरको। सुरु सुरुमा यस्तै हुन्छ, पहिलो प्रयास छ, यसैलाई निरन्तरता दे, राम्रो हुन्छ। फाल्यो कि क्या हो यसले? कहाँ फालेको?
आफै खान्छु म, नखाइ नखा तैँले।
पक तँलाई मेरो बाख्रो म मान्छे जोड्छु, मान्छे जोडेर आउँछु।
नचोरे बाह्रलाई नि चोरे भन्छ, मान्छे जोड्ने भए फत्ते सार पनि भयो। नमाजले गोदो
हो त कान्छा, तेरो खसी चोरी हो त?
ल मुके साहब के गर्ने?
अब के गर्ने भनेदेखि यसलाई अब दण्ड जरिवाना त तिराउनु पर्यो होइन। सुन बाबु, अब दण्ड त सजाय त गर्नु पर्यो नि, तेरो छोराले बर्बाद पारे त खसी चोरेर दसैँको बेलामा।
होइन मुखिया साहब, अब मेरो छोराले त्यस्तो कामै गर्दैन।
अब उसैले भनेको छ त, अनि मेरै खसी चोरेको छ, आँखाले देखेको हो, लगै देखाएको छ भने त कारबाही त गर्नु पर्यो।
लगै
त्यो जडाएको छोरो त्यो गणेश अन्नीले चोरेर दुकुराउँदै थियो। अनि त्यहाँबाट मैले त्यो छोडेर दुकुरो अनि मैले बाख्रा समातेँ। अनि त्यहाँबाट त्यो साहु आएर अनि मलाई हान्यो एक लात्ती हानेको बा।
ए बढी झुट बोल्छ, कहिले चोरेको भनेको छ?
चोरेकै हो, चोरेको हो, चोरेको हो, यसले चोरेकै हो।
चोरेको हो, चोरेकै भने पछाडि तैँले सजाय लिनै पर्छ।
अब मेरो छोराले त्यस्तो गर्दै गर्दैन। हेर्नुहोस् गाउँले दाजुभाइ हो, मेरो छोरो त सिधा सादा छ, यिन छोरा यस्तो आरोप लाउँदो रहेछ हामीलाई।
तेरो छोरोलाई तैँले सोझो ठान्छस्, अर्काको खसी टिप्ने खोरा बाँधेको कि केमा बाँधेको थियो?
खोरेमा बाँधेर लगेको। अब यो समाजले के भन्ने?
खोरा के भन्ने अब? यसलाई कागजपत्र लेख्ने, दण्ड जरिवाना तिर्ने, त्यसपछि ल गोबले कागजपत्र लेख्छ।
हुन्छ, चोरेकै हो, चोरेकै हो, चोरेकै हो, चोरेकै हो, चोर हो, चोरेकै हो, बाख्रा चोरेकै हो।
चोरेको हो।
सबैले चोरेकै हो भन्छन् दाइ, के गर्ने त खै, अब के गरौँ, समाज सबै जोडिहाले।